प्रणय दिन त्यो साजसज्जा थिएन, हाम्रो पहिलो प्रणय दिन त्यो साजसज्जा थिएन, कोसेलीका विविध तरिका छाँट बान्की थिएन। मिठो चोखो हृदयबिचको प्रेम गाँसी रमायौँ, आफ्नै भित्री सरल मधुरो भाव अर्पी मनायौँ। आगौँ यस्तै मृदु प्रणयको याम बासन्त मास, आगौँ यस्तै मृदु प्रणयको याम बासन्त मास, पर्खिराखौँ मधुमिलनको स्वच्छ राखेर आशा। आशा नै हो मन सुमनको वृन्त आधार निम्ति, राख्नु आफ्नो हृदय तलमा सम्झना यो छ बिन्ती, राख्नु आफ्नो हृदय तलमा सम्झना यो छ बिन्ती। अब अघि न श्रीधरजीले भनेको थिएँ, मलाई एउटा गजल त सुनाल्ने मन लाग्यो।
सुनाउनुहोस्। लिनुकै सुन्न भने त
म पनि सिकारु हो क्या त्यहाँ जस्तै। यो पनि आज श्रृङ्गार धारेकै चल्यो, किन प्रणय दिवस भएको हुनाले है।
ठिक छ, सन्दर्भ उस्तै छ।
कतातर्फ यात्रा गर्यो हे पियारी, कतातर्फ यात्रा गर्यो हे पियारी, किबा बास अन्तै सर्यो हे पियारी। कतातर्फ यात्रा गर्यो हे पियारी, किबा बास अन्तै सर्यो हे पियारी, सधैँ साथ बस्ने गरेथ्यौँ प्रतिज्ञा, सधैँ साथ बस्ने गरेथ्यौँ प्रतिज्ञा, किबा पाउ अन्तै धर्यौ हे पियारी। मबाटै भयो या त गल्ती कसुर, मबाटै भयो या त गल्ती कसुर, त्यसैले नबोली चल्यो हे प्रियारी। जुनेली निशामा तिमी चाँदनी भई, जुनेली निशामा तिमी चाँदनी भई, कतै भूमिमा नै झर्यौ हे पियारी। तिमी चित्त चोर्ने अनौठो कलाकी, तिमी चित्त चोर्ने अनौठो कलाकी, कि जादु चुना पो छर्यौ हे पियारी। तिमीले फिजो बा कुनै छद्मजाल, तिमीले फिजो बा कुनै छद्मजाल, त्यसैमा स्वयं नै पर्यौ हे पियारी। सबै ठाउँ खोजे कहाँ छेउ अकेली, सबै ठाउँ खोजे कहाँ छेउ अकेली, किबा सिन्धु साथै तर्यौ हे पियारी। गर्यौ नक्कली प्रेम, गर्यौ नक्कली प्रेम विश्वास राखे, गर्यौ नक्कली प्रेम विश्वास राखे, दुवै नयना आँसु भर्यौ हे पियारी, दुवै नयना आँसु भर्यौ हे पियारी। कतातर्फ यात्रा गर्यौ हे पियारी, किबा बास अन्तै सर्यौ।
बुवाको यो आफ्नै सिर्जना हो बुवा?
हजुर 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 हजुर।
तपाईँको आफ्नै सिर्जना?
यो गजल अब सिक्किममा प्रकाशित होला, यो
ल सुन्थ्यो
अब एकजना गजलकार।
बस्नुहोस् गुरु, अब त्यो गजल दिनुहोस् त उहाँ।
हजुरको पालो आयो अब।
ल
हजुरको पालो उखान। ल गाउँखाने कथा यहाँका।
सबलाई नमस्कार। यो साहित्य सौजन्यमाला 11 विषय 11 का समीक्षक, संयोजक, समीक्षक म आज अलिकति काम विशेषले ढिलो आएँ, ल्याउन पनि केही ल्याएन। एउटा रेल घटना भरे मेरो सङ्कलन हो, अर्कैको हो। अघि एउटा रोल्पाको मगर चारजनाको परिवार रहेछ मगरको, आफू इन्डिया गोरखपुर भर्ती हुन गएछ, पल्टनमा भर्ती भएछ, भर्ती भएर आएछ। आएर गोरखपुरमा यताबाट एउटा नुन लिन कोइलवास पुगेको, ऊ आएर त्यहाँ बस्ने कोइलावासमा दुईवटा भेट भएछन्। त्यहाँ उताबाट आएको लाउरेलाई सोधेछ घरको, अब त्यतिखेर त चिठी पनि ढिलो जाने, सञ्चार नाइ उही तार पठाउने भन्थे, मैले सुनेको कस्तो हो त्यो तार मलाई थाहा भएन, तार पठाउने भनेको सुन्छु सुने हुँ। अनि सञ्चार नाइ आयो रोल्पाबाट नुन लिन, त्यहाँ पुग्यो उसको छिमेकी, ऊ लाउरे पनि त्यहीँ आयो। ए फलाना हाम्रो घरतिर के छ, सबै सन्चै छन् भनेछ उसले, लाउरेले सोधेछ। अनि यता नुन लिन गएको मान्छेले के भनेछ, दुइटै मगर रहेछन्, ऊ मगर जातिको परम्परा अनुसार सध्याको दिन सुँगुर काट्ने चलन रहेछ, अरू त सबै ठिकठाकै छ, ठुलो खुर्पाको बिड भाँच्यो भनेछ। डाइरेक्ट भन्नु सकेन उसले पनि, के गर्दा ठुलो खुर्पा बिड भाँच्यो त भनेछ उसले सोधेछ त्यो लाउरेले। ठुलो सुँगुर काट्दा, ठुलो सुँगुर काट्दा भनेछ। त्यो ठुलो सुँगुर पनि अब गृहस्थीमा सुँगुर बाख्रा पाल्ने चलन काटेको, ठुलो सुँगुर काट्दा।
किन ठुलो सुँगुर काट्नु परेको थियो भने बजेको सुड्डैलाई भनेछ। अब त्यसले बजै मरिन् भन्न पनि सकेन, बजेको सुड्डैलाई भने। ओहो के बजै गइन् आमा गइन् भनेछ ऊ शुद्ध लाउरेको आमा। के भएर गयो आमा? आमा त ओ नातिको पिरले भनेछ। अब नाति गयो भन्न पनि सकेन, नाति पनि गइसकिहालेछ, उसको छोरा पनि गइसकिहालेछ, नातिको पिरले भनेछ। के ओ नाति पनि गयो? नाति पनि गयो। अब ओ ठुलो सुँगुर काट्यो बजेको सुद्धैमा, नाति बजे के भएर गइन् भन्यो, नातिको पिरले नाति पनि गयो। अनि नाति त्यो केटा के भएर गइछ भनेछ उसले। त्यो केटा ओ आमाको दुध खान नपाइर भनेछ। ओ अब त्यो आमा पनि उसको श्रीमती पनि गएछ। ओहो धिक्कार रहेछ, गएर भर्ती भएँ, मेरो सारा सबै सकियो, अब किन जाने भनेर त्यहीँ बोलाएछ, ल्याएको सामान बाँडफाँड गरेछ, केही त्यसलाई दिएछ, त्यहीँबाट फर्किएछ कि भन्दै म बिदा हुन्छ, आजलाई केही ल्याएन, म काम विशेषलाई बिहान।